होइन, श्रीमान श्रीमतीमा होइन जबरजस्ती हुँदैन। माया जहाँ माया हुन्छ त्यहाँ मायामा वंश अगाडि बढ्छ, परिवार राम्रो हुन्छ। तर भुवन गिरीले मलाई चाहिँ एउटा श्रीमतीको नाममा छाप लगाएर चाहिँ यौन शोषण गर्नको लागि मलाई ल्याउनु भएको।
अनि तपाईँलाई यौन भएन?
म माथि अन्याय नै सम्बन्ध विच्छेद त उसले नै हालेको छ। मलाई नेपालगञ्ज 10वटा मुद्दा हालेको छ, 7वटा मुद्दा गाली बेचिती मिडियामा बोल्यो, मिडियामा किन गई भनेर मेरो आचरण खराब भयो भनेर 7वटा मुद्दा मलाई नेपालगञ्ज हाल्नु भएको छ। अनि एउटा मुद्दा चाहिँ हजुरको किर्ते कागज 10 क्लासको चाहिँ मार्कसिट चाहिँ फोटोकपीबाट, ओरिजिनल पनि होइन, फोटोकपीको आधारमा त्यसलाई हुलाक मार्फतबाट सरकारी वकिललाई पठाउनु भएको छ। किनभने उहाँकै अन्डरमा छन् सबै, उसले पहिल्यैदेखि भनिरहेको छ म न्यायाधीश हो, न्यायालय नै मेरो खल्तीमा छ, न्यायपालिका नै मेरो खल्तीमा छ भनेर पटक पटक भनिरहेको त्यो कुरा आज सत्य नै भयो। सत्य मेरो राज्यले मेरो पीडा बुझ्दैन भनेपछि केही छैन, कुनै गुनासो छैन।
तर
हिजोको दिनमा गङ्गामाया अधिकारीको श्रीमान बित्नुभयो, अनसन बसेर 90 दिनमा बित्नुभयो, म पनि 90 दिनमा बितौँला मरौँला यहाँ होइन। मलाई कतैतिरबाट न्याय नपाएर राज्यले नै ममाथि षड्यन्त्र गरेर म एकदम बाध्य बनायो, एकदमै बाध्य लाचार बनाएर म आज यसरी बाटोमा अनसन, आमरण अनसन बस्न बाध्य भएँ। राज्यले मलाई मरेको देख्छ भने देखोस्, तर मेरो नेपालमा कसैले प्रश्न चिन्ह कसैले पनि नलगाओस्, नारीको मूल्य छैन नेपालमा भनेर कसैले पनि नराम्रो नसोचोस्। मेरो परान गए पनि जाओस्, मलाई सरोकार छैन, दुःख छैन। तपाईँलाई तपाईँको भुवन गिरीबाट तपाईँको ज्यानलाई कुनै हानि नोक्सानी हुने छैन भने जिम्मा लियो भने म अनसन तोड्छु, होइन भने यो बलात्कारी, यो अपराधी, यो कानुनको नौसिङ मलाई चिलाउने घुसाउने, यो कानुनलाई थिचोमिचो गरेर मैमाथि अत्याचार गर्ने, मैमाथि अन्याय गर्ने त्यस्तो व्यक्तिलाई थुनामा राखेर कारवाही अगाडि बढाइयोस्।
उहाँ महिला होइन, यस्तो महिलाहरू हाम्रो नेपाली समाजमा धेरै हुनुहुन्छ, न्याय खोजेर सडकमा बस्नु भएको होइन, रोइरहनु भएको छ। दिदी नरुनु। अब न्यायाधीश नै उहाँको चाहिँ श्रीमान र श्रीमानबाट एउटा चाहिँ श्रीमती बलत्कृत श्रीमती, त्यो पनि चाहिँ दुई दुईवटा बच्चा चाहिँ मारिदिएको है। आमाको यो पीडा छ, न्याय चाहिँ दिनुपर्छ। यो चाहिँ न्याय चाहिँ कसले दिने हो वास्तवमा? काङ्ग्रेसले दिने हो कि माओवादीले दिने हो कि एमाले दिने हो कि राप्रपाले दिने हो? न्याय चाहिँ छिटोभन्दा छिटो दिनु पर्यो यो दिदीलाई। नरुन। यहाँको नाम के हो दिदी?
आरती राहुल गिरी।
आरती राहुल गिरी। कहाँदेखि आउनुभयो तपाईँ माइती गर्न?
म सिंहदरबारमा थिएँ अस्ति असारको 10 गते मलाई जुत्ता हान्यो, जिल्ला अदालतमा जुत्ता हान्यो भनेर अभद्र मुद्दा चलाएर मलाई 13 दिन मलाई हिरासतमा राख्नु भएको थियो। अनि म 10 गतेबाट म अनसनमा बसेको। राज्यले म माथि षड्यन्त्र गर्यो, राज्यले एउटा बलात्कारीलाई बचायो, त्यो अन्याय मलाई सहन छैन। म बरु अनसन बसेर म दाना पानी नखाएर म बरु मर्न तयार छु, तर यो राज्यको अन्याय म सहन सक्दिनँ, मलाई स्वीकार्य छैन।
जुत्ता हानेको भन्नुभएको छ, जुत्ता हानेको तपाईँ कसैलाई?
जुत्ता हानेको प्रमाण देखाओस् उसले, होइन, प्रमाण देखाओस्, सिसी क्यामेरा देखाओस्, सबै कुरा देखाओस्, म कानुन बमोजिम सजाय भोग्न तयार छु भनेकै छु नि मैले।
यो चाहिँ कहाँको कपिलवस्तुको घटना?
यो होइन, यो अस्ति जिल्ला अदालतको, हजुर, काठमाडौँको हजुर।
जिल्ला अदालतको घटना। तपाईँ जिल्ला अदालतमा चाहिँ किन आउनु भएको?
म पेशी बुझ्न गएको थिएँ, अनि पेशी भनाभन चाहिँ भएको हो भुवन गिरीसँग, निज बलात्कारी रेपिस्टसँग भनाभन भएको हो। अनि त्यहाँ मैले बोलेको भनेको हो होइन। मेरो पेशी थियो 7 गते, किनभने मलाई राज्यले नै अन्याय गरेको छ, षड्यन्त्र गरेको छ। काठमाडौँ जिल्ला अदालतबाट जक मुद्दा लागेको छ भुवन गिरी, जिल्ला न्यायाधीश भुवन गिरीलाई। कपिलवस्तुमा वैवाहिक कर्मी र 4वटा मुद्दा लागेको छ, समेत 3टा मुद्दा समेत 4वटा मुद्दा लागेको छ। वैवाहिक कर्मी, घरेलु हिंसा, अनि दुईवटा अरू मुद्दा लागेको छ, ज्यान मार्ने मुद्दा पनि छ उसलाई होइन कपिलवस्तुमा। अनि मेरो पेशी चाहिँ मलाई कसैले खबरै नगर्ने, अनि बुझ्न जाँदाखेरि पनि अनि कसैले केही नभन्ने, मिसिलहरू लुकाइदिने, अनि मिसिलहरू छैन भन्ने, मिसिलमा बकपत्रहरू कागजहरू सबै लुकाएको थियो। अनि सन्तोष भन्ने हाम्रो त्यो सरकारी वकिलमा हुनुहुन्छ एकजना सन्तोष भन्ने, उहाँले हेर्नु भएको रहेछ। मिसिलले म जाँदाखेरि पहिलो दिन म जिल्ला सरकारी वकिल कार्यालय जाँदाखेरि मेरो फाइल मिसिल सबै लुकाएको थियो। म 10 10:30 बजेतिर म गएको मान्छे मिसिल खोज्दा खोज्दा 4 बजे मिसिल खोजेर भेट्यो के।
4, 4:30 बजे मिसिल खोजेर ल्याउनु भयो। अब म यहीँ बस्छु, म अब यहाँदेखि उठ्दैन, तपाईँहरूले मिसिल नै गायब गर्ने, मैले मिसिलको बारेमा जानकारी पाउन पर्ने मेरो अधिकार हो नि होइन, मेरो अधिकारबाट वञ्चित गर्नुहुन्छ, म यहाँदेखि उठ्दिनँ भनेर भन्दाखेरि बल्ल तल्ल कहाँ उहाँ कता तालचा लगाएर राख्नु भएको रहेछ, र्याकमा लकरमा राख्नु भएको रहेछ। अनि पछि बल्ल ल्याउनु भयो। ल्याएर हेर्दाखेरि बकपत्र भुवन गिरी, निज भुवन गिरीको बकपत्रहरू, कागजहरू, मिसिलमा कागजहरू 3-4वटा कागजहरू त्यसमा राखिएको थिएन, लुकाएको थियो त्यो होइन। अनि भुवन गिरी एउटा बलात्कारको अभियोग लागिसकेको व्यक्तिको नाम हुन्छ होइन, त्यहाँ नम्बर हुन्छ, त्यो सबै तोकेर राख्छ, तर उसलाई तोकेको राखेको छैन। अनि बाहिर कल लिस्टमा निकाल्दाखेरि पनि मान्छे अब 26 परिसर 26 मलाई भन्छ, मेरो नाम मिसिलको नाम नै 26 परिसर 26 हो। अनि त्यो चाहिँ कल लिस्टमा राखेको हुन्छ बाहिर, तर भुवन गिरीको नाममा केही पनि छैन, उहाँलाई केही पनि राख्नु भएको छैन। भनेपछि यो सम्पूर्ण राज्यले, यो सम्पूर्ण अदालतहरूले मलाई चाहिँ अन्याय गर्न खोज्नु भएको, एउटा रेपिस्टलाई बचाउन खोज्नु भएको हो।
अलिकति प्रश्न पारिदिनु नि, तपाईँले मुद्दाको तारिक धाइरहनु भएको छ भन्नुभएको छ नि, तपाईँले खास के केस चलिरहेको छ?
काठमाडौँ मेरो आफ्नो चाहिँ मलाई भुवन गिरीले यो मुद्दा फिर्ता गर्नको लागि र बकपत्र उहाँ चाहिँ उहाँ हजुर म चाहिँ बलात्कृत हो, हजुर हजुर मेरो श्रीमानबाट होइन, मलाई हजुर मेरो श्रीमान हुनुहुन्छ, हजुर जिल्ला न्यायाधीश हजुर।
तपाईँ बलात्कृत हो? तपाईँ चाहिँ कोबाट बलात्कृत हुनुभयो? श्रीमान तपाईँको भुवन गिरी हो? आफ्नै न्यायाधीश जिल्ला
उहाँले चाहिँ मलाई एउटा श्रीमती बनाएर, श्रीमतीको छाप लगाएर, नागरिकता बिहा दर्ता बनाएर उहाँले चाहिँ यौन शोषण गर्नको लागि मलाई लिएर जानुभएको।
कति वर्ष अगाडि विवाह गर्नुभएको?
उहाँले 2075 सालमा विवाह गर्नुभएको।
तपाईँले 75 सालमा विवाह गर्नु, तपाईँको बच्चा पनि छ उहाँसँगैको?
हजुर बच्चा चाहिँ उहाँले मेरो दुईवटा बच्चा मार्नुभयो, एउटा बच्चा पहिलो बच्चा चाहिँ मेडिसिन औषधि खुवाएर, अनि दोस्रो बच्चा चाहिँ आफैले कुटपिट गरेर आफैले फाल्नु भएको, मिसक्यारेज भएको।
त्यस्तो अपराध गर्नुभयो उहाँले।
हजुर, तर राज्यले बचाउन खोजिरहेको छ, अदालतले जोगाइरहेको छ होइन। अब सबै न्यायाधीश अब खराब छैनन्, सबै न्यायाधीश अब घुसखोर छैनन्, करप्ट छैनन् होइन। म सबै न्यायाधीशलाई म भन्दिनँ, केही हुनुहुन्छ होला उहाँले सत्य इमान्दार होइन, अपराध गरेको यो मान्छेले भनेर उहाँप्रति बोल्ने, उहाँप्रति एउटा नजर हुन्छ होइन, यसले गलत गरेको, कानुन त उल्लङ्घन गरेको हो भन्ने कोही व्यक्ति न्यायाधीश हुनुहुन्छ होला नि त, सत्य न्यायाधीशहरू होइन। तर 100मा 75% न्यायाधीशहरू सबै घुसखोरी हुनुहुन्छ, 25% कतै हुनुहुन्छ होला सत्यको मार्गमा हिँड्ने छैन, न्याय अन्याय भएको हो, न्याय दिनपर्छ, न्याय पाउनपर्छ भन्ने सोच धारणा भएको न्यायाधीशहरू हुनुहुन्छ होला। सायद तिनी न्यायाधीशहरूसँग मेरो चाहिँ फाइल मिसिलहरू केही गएको छैन, उहाँहरू अगाडि मेरो मुद्दा परेको छैन होला। त्यही भएर उहाँले चाहिँ बचाइरहनु भएको छ, अरूहरूले बचाउँदै हुनुहुन्छ। एउटा रेपिस्टलाई, एउटा बलात्कार गरेको व्यक्तिलाई, कानुन उल्लङ्घन, कानुनको विज्ञ जस्तो व्यक्तिलाई उत्तम सिलवालज्यूले चाहिँ 19 गते धरोटी, 19 गते नै बकपत्र, 19 गते बयान, 50,000 धरोटीमा 19 गते छोड्नु भएको छ भने कानुन उल्लङ्घन गरेको, कानुन उल्लङ्घन गर्थेन भने श्रीमती बाहिर रोडमा आएर किन भन्थ्यो त मलाई अपराध भयो? किनभने जनताले हेरिरहेको छ, हजुरहरूले हेरिरहनु भएको छ। मङ्सिर 2 गते दिएको उजुरी, मङ्सिर 2 गते दिएको निवेदन फागुनमा आएर चाहिँ 14 गते मुद्दा दर्ता हुन्छ भनेपछि यो शक्तिको आडमा यो दुरुपयोग गरेको होइन र?
तर दिदी होइन, तपाईँ नरुनु होइन, तर जुन तपाईँले चाहिँ आफूमाथि बलात्कार भयो आफ्नै श्रीमानबाट भने त्यो पनि जिल्लाको न्यायाधीश होइन, तर हामीले हेर्ने समाज हो नेपाली समाजले त तपाईँलाई नै गलत भन्छ नि त, श्रीमानबाट बलात्कृत कसरी हुन्छ भन्ने प्रश्न चिन्ह पनि आउँछ दिदी होइन। यस्तो खालको समाज छ, यस्तो खालको समाजमा बसेर तपाईँले न्याय खोजिरहनु भएको छ, न्याय पाउनुहुन्छ भने
होइन, श्रीमान श्रीमतीमा होइन जबरजस्ती हुँदैन। माया, जहाँ माया हुन्छ त्यहाँ मायामा वंश अगाडि बढ्छ, परिवार राम्रो हुन्छ। तर भुवन गिरीले मलाई चाहिँ एउटा श्रीमतीको नाममा छाप लगाएर चाहिँ यौन शोषण गर्नको लागि मलाई ल्याउनु भएको।
खालि तपाईँले यौन शोषण गर्नको लागि मात्रै विवाह गर्नुभएको देखियो।
हजुर हजुर,
सुन्नु न, यो कानुन नलडिकन तपाईँले चाहिँ उहाँसँग सम्बन्ध विच्छेद पनि त गरे पनि त हुन्छ नि होइन? सम्बन्ध विच्छेदको माग्नु भएन?
म माथि अन्याय नै सम्बन्ध विच्छेद त उसले नै हालेको छ मलाई। नेपालगञ्ज 10वटा मुद्दा हालेको छ, 7वटा मुद्दा गाली बेइज्जती मिडियामा बोल्यो, मिडियामा किन गई भनेर मेरो आचरण खराब भयो भनेर 7वटा मुद्दा मलाई नेपालगञ्ज हाल्नु भएको छ। अनि एउटा मुद्दा चाहिँ हजुरको किर्ते कागज 10 क्लासको चाहिँ मार्कसिट चाहिँ फोटोकपीबाट, ओरिजिनल पनि होइन, फोटोकपीको आधारमा त्यसलाई हुलाक मार्फतबाट सरकारी वकिललाई पठाउनु भएको छ। किनभने उहाँकै अन्डरमा छन् सबै, उसले पहिल्यैदेखि भनिरहेको छ म न्यायाधीश हो, न्यायालय नै मेरो खल्तीमा छ, न्यायपालिका नै मेरो खल्तीमा छ भनेर पटक पटक भनिरहेको त्यो कुरा आज सत्य नै भयो, सत्य साबित नै भयो।
तर ठिकै भन्नुभयो नि त, उहाँ त भनेको न्यायाधीश हो होइन, त्यो पनि जिल्ला अदालतको हुनुहुँदो रहेछ। अब उहाँकै खल्तीमा छ कानुन, उहाँकै उसमा छ निर्णय, अनि उहाँले नै अब तपाईँलाई न्याय दिनु हुँदैन भन्ने कुरा तपाईँलाई थाहा छ नि त होइन र? तर तपाईँ न्याय खोजिरहनु भएको छ दिदी, यो समाजमा गाह्रो छ तपाईँले न्याय पाउनको लागि त, तपाईँलाई बुझ्न गाह्रो छ, तपाईँको समस्या बुझ्न गाह्रो छ यहाँ।
होइन, मेरो राज्यले मेरो पीडा बुझ्दैन भनेपछि केही छैन, कुनै गुनासो छैन। हिजोको दिनमा गङ्गामाया अधिकारीको श्रीमान बित्नुभयो, अनसन बसेर 90 दिनमा बित्नुभयो। म पनि 90 दिनमा बितौँला, मरौँला यहाँ होइन। मेरो लास पनि लगेर पशुपति कतैतिर फालिदिनु होला। राज्यलाई म त्यही गुहार गर्न चाहन्छु, त्यही अनुरोध गर्न चाहन्छु। मेरो पीडा मलाई न्याय दिनु भएन, मेरो पीडा बुझ्नु भएन, हेर्नु भएन भनेपछि मेरो म मरिसकेपछि मेरो लास लगेर फालिदिनु, त्यति भन्न चाहन्छु म।
4 दिन भयो नि यहाँ बस्नु तपाईँ?
हजुर, यहाँ बसेको।
यो चाहिँ अन्तिम विकल्प चाहिँ तपाईँले सडक रोज्नु भएको छ होइन?
मलाई कतैतिरबाट न्याय नपाएर राज्यले नै ममाथि षड्यन्त्र गरेर म एकदम बाध्य बनायो, एकदमै बाध्य लाचार बनाएर म आज यसरी बाटोमा अनसन, आमरण अनसन बस्न बाध्य भएँ। राज्यले मलाई मरेको देख्छ भने देखोस्, तर मेरो नेपालमा कसैले प्रश्न चिन्ह कसैले पनि नलगाओस्। नारीको मूल्य छैन नेपालमा भनेर कसैले पनि नराम्रो नसोचोस्। मेरो परान गए पनि जाओस्, मलाई सरोकार छैन, दुःख छैन।
तपाईँको माग चाहिँ के के हो दिदी? नरुनु न, आफूले आफूलाई कमजोर पार्ने। तपाईँ त्यसै पनि हामीले नेपाली समाजमा महिलालाई कमजोर भन्छ, तपाईँ आफूले रोएर चाहिँ कमजोर नहुनुहोस् होइन। तपाईँको मागहरू के के हो? पक्कै पनि यो राज्यले चाहिँ सुन्छ तपाईँको यो दुःख पीडा, न्याय चाहिँ पाउनुहुन्छ तपाईँले, तर समय लाग्छ दिदी होइन। तपाईँको माग चाहिँ के के हो भन्नुहोस् त?
मलाई चाहिँ मार्ने धम्की दिएको छ, भिडियो छ मसँग, मान्छे लगाएर मार्छु भनिरहेको छ, धम्की प्रत्यक्ष धम्की दिएको छ। मान्छेहरू लगाएर म यसको हत्या पनि गर्न सक्छु, म गराउँछु भनेर भनेको छ। मसँग भिडियो सबुतको लागि भिडियो पनि छ मसँग। र मैले 73 नम्बर जब यो धरौटीमा रातारात 19 गते, वैशाख 19 गते धरौटीमा रातारात निस्कियो, मैले गर्दै नगरेको अपराधमा मलाई 25 दिन हिरासतमा थुनियो नेपालगञ्ज, 13 दिन सिंहदरबार परिसरमा थुनियो मलाई। भनेपछि उसले त एउटा छोरी मान्छेको जिन्दगीसँग खेलेर, इज्जत लुटेर, एउटा गलत काम गरेर, एउटा न्यायाधीशको आचरणमा दाग लगाउने काम गरेको छ भने उसलाई राज्यबाट कति पर्सेन्ट सजाय दिन पर्नेमा उहाँहरूले दिनु भएन। धरौटी 50,000 धरौटीमा छोडेको कारणले गर्दाखेरि मेरो आज ज्यानलै खतरा भयो। मलाई यदि होइन न्यायाधीशहरूले चाहिँ आएर, राज्यले मलाई आएर ग्यारेन्टी लिन्छन्, कालखण्डमा म मरेको छु भनेपछि केही कसैलाई केही दोष भएन। यदि भुवन गिरीको हातबाट म मर्छु भने त्यसको जिम्मा चाहिँ राज्यले लिनपर्छ, न्यायाधीशहरूले लिनपर्छ कि तपाईँको भुवन गिरीबाट तपाईँको ज्यानलाई कुनै हानि नोक्सानी हुने छैन भने जिम्मा लियो भने म अनसन तोड्छु, होइन भने यो बलात्कारी, यो अपराधी, यो कानुनको नौसिङ मलाई चिलाउने घुसाउने, यो कानुनलाई थिचोमिचो गरेर मैमाथि अत्याचार गर्ने, मैमाथि अन्याय गर्ने त्यस्तो व्यक्तिलाई थुनामा राखेर कारवाही अगाडि बढाइयोस् भन्न म अनुरोध गर्छु। मैले 73 नम्बर लगाएको छु उच्चमा, बिहिबार पेशी छ,
नरुनु न, नरुनु, रुनुहुन्न, आफूले अब कमजोर पार्नुहुन्न।
बिहिबार पेशी छ, आउने बिहिबार पेशी छ उच्च अदालतमा। उहाँले मलाई न्याय दिनुहुन्छ। एउटा अपराधीलाई थुनामा राखेर कानुनभन्दा ठुलो कोही पनि छैन भन्ने उहाँहरूले चाहिँ साबित गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु।
तपाईँले छिटो न्याय पाउनुहुन्छ। म अलिकति हाम्रो राज्यलाई चाहिँ के भन्न चाहन्छु, उहाँ महिला होइन, यस्तो महिलाहरू हाम्रो नेपाली समाजमा धेरै हुनुहुन्छ, न्याय खोजेर सडकमा बस्नु भएको होइन, रोइरहनु भएको छ। दिदी नरुनु। अब न्यायाधीश नै उहाँको चाहिँ श्रीमान र श्रीमानबाट एउटा चाहिँ श्रीमती, बलत्कृत श्रीमती, त्यो पनि चाहिँ दुई दुईवटा बच्चा चाहिँ मारिदिएको है, आमाको यो पीडा छ। न्याय चाहिँ दिनुपर्छ। यो चाहिँ न्याय चाहिँ कसले दिने हो वास्तवमा? काङ्ग्रेसले दिने हो कि माओवादीले दिने हो कि एमाले दिने हो कि राप्रपाले दिने हो? यो न्याय चाहिँ छिटोभन्दा छिटो दिनु पर्यो यो दिदीलाई। नरुन दिदी, खाना खानुभयो तपाईँले? खाना खानुहुन्छ?
आज 15 दिन भयो मैले मुखमा पानी हालेको छैन। आफूलाई कसरी सम्हालिरहेको छु मलाई थाहा छ।
15 दिनदेखि केही खानु भएको छैन? नरुनु न, नरुनु चाहिँ
4 दिन भयो हस्पिटलबाट आएको यता।
के खानुहुन्छ भन्नु त मैले?
म नै केही खाँदिनँ, आमरण नै म केही पनि खाँदिनँ, म पानी पनि खाँदिनँ।
जुस खानुहुन्छ?
म सलान पानी चढाएर आएको अस्ति।
कसले यो कसले चढाइदिरहेको छ सलान पानी चाहिँ?
यो अस्ति प्रहरीमा हिरासतमा जाँदाखेरि अनि त्यहाँ बिरामी भएर मलाई हस्पिटल लग्नु भएको थियो। वीर हस्पिटलमा कागज नै छ, सम्पूर्ण कागजहरू छ, रसिदहरू पनि छ। निःशुल्क औषधि चाहिँ गर्नुभयो मलाई। मलाई मर्न पनि दिनुहुन्न, बाँच्न पनि दिनुहुन्न, न्याय पनि दिनुहुन्न, कहाँ जाने म?
नरुनु, नरुनु। यस्तो नालायक सरकार, यो नालायक देशमा चाहिँ हामी महिलाहरू चाहिँ यसरी रोएर बस्नु परेको छ। फुक्का यस्तो नरुनु दिदी, नरुनु, रुनुहुन्न दिदी, मलाई पनि गाह्रो हुन्छ रुनु, नरुनु त।